ल हेर्नुहोस् त, उहाँले यो तरिकाले यो चाहिँ बोजूले साकेला सिली नाच्नु भएको जस्तो देखिन्छ, व्हिल चेयरमा हुनुहुँदो रहेछ। यो चाहिँ अत्यन्तै राम्रो दृश्य देख्यो दर्शक महानुभावहरू। श्रम संस्कृति पार्कको यो सुन्दर दृश्य हो दर्शक महानुभावहरू। यसरी टाढोदेखि पनि उहाँ घुम्न आउनु भएको छ। बोली अस्पष्ट छ तैपनि उहाँ हाँस्नु भएको छ। यो हँसाइले सबै कुरा बुझिहाल्नुहुन्छ दर्शक महानुभावहरू। ल बाई बाई, ल हस्। थुप्रैजना यहाँनिर आउनुभएको जानकारी गर्न चाहन्छु। नमस्कार हजुर, नमस्कार। कहाँदेखि आउनुभयो हजुर?
युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
ल धन्यवाद छ, त्यति भन्नुभयो। एकजना जनप्रतिनिधि असल भयो भने केही वर्षहरूमा थुप्रो परिवर्तन आउने रहेछ भन्ने एउटा उदाहरण हो यो।
उदाहरण।
के भन्नुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई तपाईँले?
हर्क साम्पाङजीलाई
अब आउने नयाँ मेयरहरूले पनि यस्तै उदाहरणीय काम गर्दै हाम्रो देशलाई एकदम पर्यटक स्थल अथवा नेपाल मातृभूमि सधैँ उहाँहरूलाई नै साथ सहयोग गरौँ भन्न चाहन्छु।
हजुर।
उहाँको जस्तै सिको सिकेर यस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँहरूले यो देखेर पनि उहाँहरूले पनि यस्तै गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
आदरणीय दर्शक महानुभावहरू, आजको शनिबार तपाईँहरूले यहाँनिर यो भिड देख्न सक्नुहुन्छ। श्रम संस्कृति पार्क धरानमा सदाझै शनिबार आन्तरिक तथा बाह्य पर्यटकको अत्यन्तै धेरै भिड लाग्ने गर्छ दर्शक महानुभावहरू। आजको शनिबार पनि तपाईँहरूले यो भिड देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर थुप्रैजना फोटो खिच्नेदेखि लिएर यहाँनिर भित्र प्रवेश गर्नेको यो लाइन छ। पछिल्लो समयमा धरान शनिबार अत्यन्तै धेरै पर्यटकको आगमन हुने यो तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै सुन्दर छ। भर्खरै मात्रै यहाँनिर नयाँ केही संरचनाहरू ओपनिङ भएको पनि जानकारी गराउन चाहन्छु। थुप्रैजना यहाँनिर आउनुभएको छ दर्शक महानुभावहरू। शनिबारको दिनलाई पारेर विशेष गरेर धेरै टाढा टाढाबाट पछिल्लो समयमा धरान श्रम संस्कृति पार्कमा यसरी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ। ल हेर्नुहोस्, कोही फोटो खिच्दैछन् त कति परिवारसँग रमाइराखेको दृश्यहरू तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर यो थपिएको नयाँ संरचना हो। हाम्रो बोजू उभिनु भएछ। ल हेर्नुहोस् त, उहाँले यो तरिकाले यो चाहिँ बोजूले साकेला सिली नाच्नु भएको जस्तो देखिन्छ। ल हेर्नुहोस्, उहाँले मेरो देवाहाङ रहेछ हजुर। ल हेर्नुहोस्, हाम्रो
हो देखेर है नानी हो।
खोटाङदेखि आउनुभएको हाम्रो बोजू अत्यन्तै सुन्दर ढङ्गले नाच्नु भएको छ।
नाचिदिए है नानी हो, नाचिदिए।
तपाईँलाई त यहाँ आएर त बोजू अघिदेखि हेर्दैछु, तपाईँको वयसको सबै याद गराए जस्तो लाग्यो मलाई त।
हजुर हो त नानी।
साह्रै खुसी साथ है, साह्रै आनन्द साथ रमाएर नाच्नु भएको छ हजुर।
ल यहाँ म नाचिदिन्छु।
ल हाम्रो बोजू हेर्नुहोस् दर्शक महानुभावहरू।
यहीँ बजाउ त बाबु, यहाँ यसो गर्नु त म नाच्छु।
ल ल हेर्नुहोस्, हाम्रो बोजू खोटाङदेखि आउनुभएको, उहाँ पर्यटक हुनुहुन्छ।
ल
उहाँले अत्यन्तै सुन्दर ढङ्गले यहाँनिर नाच्नु भएको छ दर्शक महानुभावहरू।
कहाँ यहाँ एकछिन।
हाम्रो बोजूको नाचलाई
ल ल नानी, ल मजा लाग्यो।
सबैजनाले मन पराइदिनु हुनेछ। उहाँको सिली, साकेला सिली देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो विशेष गरेर राईहरूले नाच्ने सिली हो। उहाँले केही मिलाउनु हुँदैछ। यो उमेरमा पनि उहाँ श्रम संस्कृति पार्कभित्र अत्यन्तै खुसी देख्नुहुन्छ। यो पनि एउटा सफलता हो दर्शक महानुभावहरू। ल धन्यवाद छ बोजू, थुप्रो नाच्नुभयो। तपाईँ त दिनभरि नाच्नु हुने रहेछ यहाँनिर।
ल नानी, यसो राखेको रिकर्ड नानी।
ल यस्तो छ उहाँ। ल धन्यवाद बोजू, धन्यवाद। यस्तो छ दर्शक महानुभावहरू, यो भर्खरै मात्रै थपिएको नयाँ संरचना तपाईँहरू देख्न सक्नुहुन्छ। ढाक्रेसँग अत्यन्तै रमाएको देख्न सक्नुहुन्छ। विशेष गरेर वृद्ध वृद्धाहरू यहाँनिर यो दृश्य हेर्नुहोस्। नमस्कार बोजू, नमस्कार।
हजुर नानी, नमस्कार नानी, नमस्कार।
कहाँदेखि आउनुभयो हजुर?
उता खोटाङबाट नानी।
खोटाङबाट।
हजुर
तपाईँले सबै रोज्नु भएन, किन ढाक्रेमै आएर फोटो खोज्नु भयो त बोजू?
होइन, यो ढाक्रे त हामीले पहिला भोगिलिएको नि त नानी।
एहे, तपाईँले पनि बोक्नुभयो अनि यो बाटो हिँड्नुभयो।
बोकेको नि, यो बाटो हिँडेको नानी।
अनि उहाँलाई देख्नु हुँदाखेरि तपाईँको मनमा चाहिँ के आयो बोजू यति बेला?
हजुर होइन, उहिलेको समय ढाकर बोक्ने समय आएर क्या मैले त्यो रोजेको।
सम्झना राम्रो आयो हजुरलाई।
हजुर
ल तपाईँको नाम पनि भनिदिनुहोस् त हजुर।
मेरो गौरीमाया हो, राई, दुमी राई, दुमी राई।
गौरीमाया राई। राई, ओहो, दुमी राई भोजपुर, ए सरी खोटाङ, खोटाङको।
हजुर खोटाङ हो नानी।
अब तपाईँसँग म एक मिनट बोलेँ है हजुर। अब श्रम संस्कृति पार्क पहिलोपटक आउनुभयो हजुर,
हजुर म नआएको नानी अहिले हो।
कस्तो लाग्यो हजुरलाई? तलतिर सबै घुम्नुभयो
हजुर म राम्रै लाग्यो, एकदम खुसी लाग्यो।
हो?
हजुर।
धरान उपमहानगरपालिकाको आदरणीय मेयरज्यूलाई चिन्नुहुन्छ?
ए हर्क साम्पाङ, ए तपाईँको बुवा कि के पर्नु कि साथी?
अह। ल भनेपछि हर्क साम्पाङ भन्दा चाहिँ चिन्नुभयो। तपाईँहरूकै गाउँको हुनुहुन्छ नि?
उता ऊ बाक्सिलाको पर्छ, बाक्सिला के पो है, बाँसपानीको, बाँसपानीको त्यतातिर हाम्रो नातो छन् नि त नानी।
बाक्सिलाको। ए
हामी वारी जाल्पाको, उनीहरू पारी बाँसपानीको बाक्सिलाको।
बाँसबारीको। अनि उहाँको घर त पुग्नु भएको छैन होला हजुर?
पुगेको छैन नानी, भनेको मात्रै सुनेको।
ए तलतिर सबै घुम्नुभयो तपाईँले?
खै म घुमेको छैन नानी।
ए तल चाहिँ छिर्नु भएको छैन?
यता उँधो
हजुर।
पुछार घुमेर आएको, यहाँ मात्रै छिरेको छैन।
ए सबैभन्दा यो श्रम संस्कृति पार्कभित्र हजुरलाई सबैभन्दा मन परे चाहिँ कुन चिजले सबैभन्दा हजुरको मन छोयो?
हजुर। मलाई चाहिँ मन परेको चाहिँ ए ढुङ्ग्री बुलकी लाग्ने, ठुम्से बोक्ने, रोटी पकाउने, कठुवा राख्ने, डेली बोक्ने, त्यो पहिलाको सिस्टम मलाई याद लाग्यो क्या।
अँ अँ याद लाग्यो। तलतिर त्यो छ, यहाँनिर ढाक्रे छ।
हजुर। अनि ठेका छ, ठेकाको पानी खायो, घ्याम्पाको पानी खायो, त्यो पहिलाको सिस्टम हो नि त नानी।
अँ हजुर हजुर, सिस्टम हो।
हजुर।
के भन्नुहुन्छ त अब मेयर हर्क साम्पाङज्यूलाई तपाईँले भनिदिनु?
हर्क साम्पाङलाई होइन म के भन्छु र, यत्रो प्रगति गर्यो, अझै बढाएर अझै धेरै धेरै बनाओस्, ऊ हर्क साम्पाङले अझै नाम धेरै ठुलो होस् भन्छु नै नानी।
अह अब तपाईँलाई कस्तो नेता चाहिने रहेछ बोजू?
मलाई हौ त्यस्तै प्रगति गर्ने नै नानी।
अह
ढुङ्गो मुढोको प्रगति कति गरिरहेछ त हर्क साम्पाङले, मलाई एकदम खुसियाली लागिरहेको छु।
अह हो। भनेपछि अब आउने चुनावमा तपाईँले पनि पार्टी हेर्नुहुन्न, मान्छे हेर्नुहुन्छ हो?
खै के हुन्छ हुन्छ नानी, मान्छे पनि हेर्नु पर्यो त। कान्छी बुहारी मेरो माइला छोराको छोरी नातिनी, उता बुहारी, ऊ नाति, ऊ बुहारी।
छोरी नातिनी, उता चाहिँ बुहारी। ल सानो नाति पनि। ओहो, तपाईँ त परिवारै आउनुभएछ।
हजुर।
अनि हजुरहरू अब दुईजना तपाईँहरू त युवा पुस्ताको हुनुहुन्छ होइन? श्रम संस्कृति पार्क हजुरहरू पहिलोपटक आउनुभयो हो?
हजुर, हामी चाहिँ सेकेन्ड टाइम हो।
ए सेकेन्ड टाइम आउनुभएको।
हजुर।
यो अनावरण भइसक्यो कि तपाईँहरू आउँदा पहिलोपटक आउँदा यिनीहरू ढाक्रेहरू
हजुर, भइसकेको थियो।
के भन्नुहुन्छ त? अब सबै कुरा हेरिसक्नु भएको रहेछ, कस्तो लाग्यो भन्दा पक्का राम्रै लाग्यो भन्नुहुन्छ होइन?
हजुर। हजुर।
तर यहाँदेखि सन्देश के छोड्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
अब हामीले के भन्नु र, अब राम्रो छ होइन, अझै यस्तै गर्दै जानुहोस्, हामी पनि सहयोग हजुरलाई गर्दै जान्छौँ होइन, त्यही त हो। हामी
तपाईँहरू स्थायी खोटाङमै बस्नुहुन्छ कि धरान रहनुहुन्छ?
यता तल हो।
तरारा बस्नुहुन्छ।
हजुर।
ल धन्यवाद छ, धेरै धेरै छ धन्यवाद। यो किसिमको भिड लागेको छ दर्शक महानुभावहरू श्रम संस्कृति पार्कभित्र आजको शनिबार तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। थुप्रैजना पर्यटकहरूको भिड लागेको छ, कोही नाच्ने त कोही रमाउने। विशेष गरेर मेयर हर्क साम्पाङज्यूलाई सबैजनाले धन्यवाद भनेको सुन्नुहुन्छ। यो छ आजको श्रम संस्कृति पार्कको यो सुन्दर दृश्य। हेर्नुहोस् त दर्शक महानुभावहरू, यहाँको यो भिड कस्तो छ आजको शनिबार। सम्भवतः शनिबारको दिन सबैभन्दा धेरै पर्यटक आउने ठाउँ या पर्यटकको गन्तव्य श्रम संस्कृति पार्क धरान हुन सक्छ। भलै म गल्ती नहुला यति भन्दा, किनभने पछिल्लो समयमा अत्यन्तै धेरै पर्यटकहरू रमाउने स्थान धरानको श्रम संस्कृति पार्क बनिरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, श्रम संस्कृति पार्कमा यो तरिकाको थुप्रैजना आज पर्यटकहरू आउनुभएको छ। यहाँ भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो किसिमको अत्यन्तै टाढा टाढादेखि आउनुभएको आन्तरिक तथा बाह्य पर्यटक। यहाँ हाम्रो बोजू पनि आउनु भएको रहेछ। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै भोजपुर जिल्लादेखि।
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो नि बोजू? भोजपुरदेखि। अनि मासतिर पनि सबै घुम्नुभयो त?
सबै अब घुम्नु बाँकी नै छ।
कुन चाहिँ राम्रो लाग्यो हजुरलाई?
सबै राम्रै लाग्यो नाति, हेरेको
ओहो, ढाक्रे हेर्नुभयो? अनि यहाँनिर थुम्चे बोकेको हेर्नुभयो?
हेरेको नाति, राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? के याद आयो नि यो हेर्नु त?
उहिलेको सिस्टम आयो।
उहिलेको सिस्टम आयो भन्नुहुन्छ?
उहिलेको बुढाउली
हजुर। अनि यहाँनिर त तपाईँ फन फन घुमिरहनु हुँदै थियो, किन घुम्नु भयो नि?
एउटा रहरले।
ए रहरले कि तिन चुला देख्नु भएर घुम्नुभयो हो? ओहो, ल यस्तो छ दर्शक महानुभावहरू, बोजूहरू एकदमै
उहिलेको सिस्टमलाई त यहाँ आमै बाबैले कुल्टे पनि बोकेको, लाहुरी पनि बोकेको, नौगेरी पनि लगाएको, झुम्के बुलाकी पनि लगाएको, ढुङ्ग्री मुन्द्री सबै लगाएको रहेछ।
अह हजुर, अह त्यो याद आयो।
याद आयो।
अहिले पनि लगाइराख्नु भएको छ नि त?
ढुङ्ग्री मुन्द्री पर उहाँहरूले लगाउनु भएको जस्तै होइन?
याद आयो उहिलेको।
अनि अब कोसँग आउनु भएको छ तपाईँ?
ओ छोरी बुहारी नाति नटेनासँग।
ए ए ल हेर्नुहोस् दर्शक महानुभावहरू, अत्यन्तै धेरै भिड तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। सदाझैको आज शनिबार हो। ल हेर्नुहोस्, यो छ धरान श्रम संस्कृति पार्कको हरेक शनिबार लाग्ने भिड। केटाकेटीदेखि वृद्धसम्म यहाँनिर आउनुहुन्छ। यो किसिमको भिड छ दर्शक महानुभावहरू। थुप्रैजना पर्यटकहरू पछिल्लो समयमा श्रम संस्कृति पार्क धरानमा आउने गर्नुभएको तपाईँहरूलाई अवगत नै छ। आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला दर्शक महानुभावहरू। कस्तो लाग्छ तपाईँहरूलाई? नमस्कार हजुर, नमस्कार।
हामी चाहिँ हर्क साम्पाङले बनाउनु भएको श्रम संस्कृति पार्क घुमेर निस्केको हो।
ल कहाँदेखि आउनु भने हजुर?
हामी धरानबाटै हो, हामी आन्तरिक पर्यटन हो।
ए धरानबाट। ए ल ल स्थानीय, ल ठिक छ, उहाँहरू स्थानीय हुनुहुँदो रहेछ। यो किसिमको भिडभाड देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो छ तपाईँहरूले यहाँनिर देख्नुभएको यो भिड, आन्तरिक तथा बाह्य पर्यटकको अत्यन्तै ठुलो भिड देख्न सक्नुहुन्छ। उहाँहरू थुप्रै ठाउँदेखि आउनु भएको छ। विशेष गरेर परतिर तपाईँहरूले देख्नुहुँदैछ विलचेयरमा घुमाउनलाई पनि यहाँनिर ल्याउनु भएको यो सुन्दर दृश्य एउटा छ, तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ। उहाँ त विलचेयरमा हुनुहुँदो रहेछ। यो चाहिँ अत्यन्तै राम्रो दृश्य देख्यो दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, विलचेयरमा उहाँ आउनु भएको छ। ल नमस्कार बोजू, नमस्कार। तपाईँ त विलचेयरमा पो आउनुभएछ त। ल उहाँ हेर्नुहोस्, हाम्रो यसरी श्रम संस्कृति पार्कको यो सुन्दर दृश्य हो दर्शक महानुभावहरू। यसरी टाढोदेखि पनि उहाँ घुम्न आउनु भएको छ। बोली अस्पष्ट छ तैपनि उहाँ हाँस्नु भएको छ। यो हँसाइले सबै कुरा बुझिहाल्नुहुन्छ दर्शक महानुभावहरू। यहाँनिर हुनुहुन्छ सम्भवतः तपाईँ छोरा नाति।
हजुर, नाति।
बोजूलाई के भएको थियो हजुर?
प्रेसरले।
ए कति वर्षदेखि?
धेरै भएको छैन, 6-7 महिना भयो।
ए 6-7 महिना।
हजुर।
अहिले चाहिँ अलिक ठिकठाक हुनुहुन्छ।
अहिले यस्तै ठिकै हुनुहुन्छ भनौँ।
उहाँले जान्छु भनेर ल्याउनु भयो कि तपाईँको इच्छाले उहाँलाई घुमाउन ल्याउनु भयो नि?
जान्छु भन्नुहुन्छ।
ए जाने रे, उहाँले आफैले भन्नुभयो।
हजुर, हप्तामा 2-3 चोटि आउनुहुन्छ।
ए आउनुहुन्छ यहाँ। धरान कति नम्बरको हुनुहुन्छ? 13को।
13 वार्ड।
ल हेर्नुहोस् त दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कमा उहाँ विलचेयरसँग आउनु भएको छ। बोली अस्पष्ट छैन त एकदमै खुसी हुनुहुन्छ। ल धन्यवाद छ है हजुर समयको निम्ति। यसरी घुम्न आउनु भएको छ दर्शक महानुभावहरू। यही हो सुन्दर दृश्य। योभन्दा अर्थपूर्ण र महत्त्वपूर्ण दृश्य सम्भवतः हुन सक्दैन दर्शक महानुभावहरू धरान श्रम संस्कृति पार्कको लागि। नमस्कार बोजू है।
नमस्ते अरे, नमस्ते अरे, नमस्ते गर्नु न यसरी।
ल बाई बाई। ल हस्, ल हस्। उहाँको बोली क्लियर छैन दर्शक महानुभावहरू, तैपनि हाँसेर उहाँले बाई बाई गर्नुभएको छ। यो अत्यन्तै सुन्दर दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो भनेको धरान श्रम संस्कृति पार्कको शनिबारको यो दृश्य हो। थुप्रैजना यहाँनिर आउनुभएको जानकारी गर्न चाहन्छु।
हाई,
नमस्कार हजुर, नमस्कार। कहाँदेखि आउनुभयो हजुर?
बोम्बोमा युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
ल धन्यवाद छ, त्यति भन्नुभयो। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
कहाँदेखि आउनुभयो नि हजुर?
हामी विराट चोक मोरङदेखि
ओहो, थुप्रैजना आउनु भएको छ।
हामी 30 जना आइरहेछौँ।
पहिलोचोटि आउनुभयो हजुरहरू?
पहिलोचोटि हो।
कस्तो लाग्यो नि हजुरहरूलाई? भित्र सबै घुम्नुभयो होला।
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
सबैभन्दा मन छोएको पक्ष चाहिँ यहाँभित्रको कुन दृश्यले मन छोयो नि हजुर?
मन त अब गर्मीको सिजनमा आउँदा अत्यन्तै शीतल हुने।
हजुर।
हामी माथि हाइटमा गएर चटपटे बनाएर खायौँ।
ए यता मासतिर जानुभयो।
हजुर हजुर। अनि शीतल आनन्द, गर्मी भएन।
हजुर
माथिबाट हेर्दा यो पार्क सबै रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर। यो त विशेष गरेर सबै सहयोग या दाताहरूबाट बनिएको पार्क हो होइन? थाहा छ नि तपाईँहरूलाई?
हजुर हजुर, थाहा छ।
एकजना जनप्रतिनिधि असल भयो भने केही वर्षहरूमा थुप्रो परिवर्तन आउने रहेछ भन्ने एउटा उदाहरण हो यो।
उदाहरण
के भन्नुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई तपाईँले?
हर्क साम्पाङजीलाई म।
हर्क साम्पाङ मेयरको सिको सिकेर अब आउने नयाँ मेयरहरूले पनि यस्तै उदाहरणीय काम गर्दै हाम्रो देशलाई एकदम पर्यटक स्थल अथवा नेपाल मातृभूमि सधैँभरि यस्तै राम्रोसँग हरियाली होइन, स्वच्छ सफासँग वातावरण बनाउन सकुन्, यस्ता नेताहरूको धेरै हाम्रो देशमा उत्पत्ति होस् भन्ने कामना गर्दछु।
अब यति बोलिहाल्नु भएपछि एउटा प्रश्न मनमा आइहाल्यो हजुर, राखिहालेँ है, समय अलिकति दिनु होला। नेता भन्नुभयो नि, अब नेता बनाउने त जनतै हुन्छ।
हजुर हजुर हजुर।
अब जनताले चाहिँ कस्तो नेता चुन्नु पर्ला आगामी आउने दिनमा?
अब आगामी दिनमा हामीले नेता चिन्नु पर्दाखेरि हर्क साम्पाङ, अनि होइन जस्तै अब अर्को यो अहिले हाम्रो के अरे
जस्तै नेताहरू चुन्नुपर्छ।
बालेन शाह,
बालेन शाह अनि
बालेन शाह,
गोपी हमाल,
गोपी अनि के अरे यो के अरे स्वतन्त्रको रवि
सुमना श्रेष्ठ,
रवि
लामिछाने,
अह
लामिछाने।
हजुर, हो यस्ता यस्ता नेताहरूको उदय होस् र त्यस्तै नेताहरूको साथ सपोर्ट हामी सम्पूर्ण जनताहरूले दिउँ हुन्न हुने हो।
अह
र सम्पूर्ण हामी नेपाली जनताहरूले चाहिँ यस्तै नेताहरू चुनौँ र उहाँहरूलाई नै साथ सहयोग गरौँ भन्न चाहन्छु।
अह चाहनुहुन्छ।
हजुर,
अत्यन्तै तपाईँहरू त सचेत नागरिक पनि हुनुहुँदो रहेछ। अब आउने दिनहरूमा पनि चुनाव त आउँछ, भलै तपाईँ हामी मरिएन भने भोट त दिनैपर्छ, हाम्रो कर्तव्य पुरा गर्नु हो होइन?
आउँछ, दिनैपर्छ। हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि असल जनप्रतिनिधि चुनौँ भन्नु हुँदैछ।
हजुर।
अब जाँदा जाँदै अन्तिममा तपाईँले केही कुरा राख्नु भएको छ। हाम्रो उहाँ बिचमा बस्नु हाम्रो दिदी त्यति बोल्नु भएन, तपाईँले चाहिँ यहाँदेखि एउटा सन्देश छोडिदिनुहोस् न, के भन्नुहुन्छ नि?
अब जे होस्, अब आउने युवाहरूले पनि उहाँको जस्तै सिको सिकेर यस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँहरूले यो देखेर पनि उहाँहरूले पनि यस्तै गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
हजुर,
अहिलेको युवाहरूले पनि उहाँले होइन यति गर्नुभयो, पानीको यस्तो हराभरा बनाइदिनु भयो, यस्तो फुल रोपेर यस्तो हामीलाई चाहिँ एकदम यो देखेर चाहिँ एकदम हाम्रो मन छोएको छ होइन। तर अब आउने युवाहरूले पनि यो देखेर ठाउँ ठाउँमा होइन यस्तै प्रगति उन्नति गर्नुहुन्छ भन्ने आशा छ। र अब आउने जब हुनुहुन्छ नि नेताहरू, जब चुनावमा आउनुहुन्छ युवाहरूले पनि यो देखेर चाहिँ उहाँको यस्तो गर्नुपर्ने रहेछ भनेर यो एउटा उदाहरणीय बनिएको छ र उहाँहरूले सिक्न पाउनुहुन्छ।
हजुर,
उहाँहरूले यो सिक्ने सिकोहरू र यो हराभरा यो फुलहरू बगैँचाहरू लगाउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ जे होस् गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
आशा गर्नुभएको समग्रमा नागरिक सचिनु पर्यो भन्ने तपाईँको सन्देश छ।
हजुर, आशा छ। हजुर, समग्रमा चाहिँ नागरिकहरू सच्चिनु पर्यो र यहाँ चाहिँ एकदम राम्रो बनाइदिनु भएको छ उहाँले र यो सिको सबैसँग पुगोस् र सिक्नुहुन्छ भन्ने आशा छ हामीलाई।
जाँदै जाँदै हजुरको नाम पनि भनिदिनुहोस् हजुर।
मेरो नाम शान्ता तिमसिना हो। हामी विराट चोकबाट आएको हो।
घर चाहिँ हजुर विराट चोकबाट घुम्न आउनुभयो।
हजुर, घुम्न आएको।
ल धन्यवाद अझै समय समाप्ति धेरै धेरै धन्यवाद छ।
हस्, हजुर, हस्, नमस्ते।